हाल सालै चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र राष्ट्रिय ऊर्जा प्रशासनले आधिकारिक रूपमा नवीकरणीय ऊर्जाको विकासका लागि 15औँ पञ्चवर्षीय योजना जारी गरेका छन्। उक्त योजना अनुसार चीनको नयाँ ऊर्जा विकास परिमाण विस्तार रूपमा उच्च गुणस्तरीय विकासको चरणमा सर्नेछ। चीनको उद्योग तथा सूचना प्रविधिले पनि हालै उद्योगको हरित र न्यून कार्बन विकासका लागि 15औँ पञ्चवर्षीय योजना जारी गरेको छ भने अगस्त 3 तारिकमा नयाँ विद्युत प्रणाली निर्माणका लागि 15औँ पञ्चवर्षीय योजना पनि जारी गरेको छ।
मिडियाका अनुसार भर्खरै सार्वजनिक गरिएको नयाँ विद्युत प्रणाली निर्माणका लागि 15औँ पञ्चवर्षीय योजनामा उल्लेख छ कि सन् 2030 सम्म चीनले हरित र कम कार्बनयुक्त विद्युत आपूर्ति ढाँचाको स्थापना गरेर आर्थिक र सामाजिक विकासका लागि सुदृढ ऊर्जा ग्यारेन्टी प्रदान गर्नेछ। 15औँ पञ्चवर्षीय योजनाको अवधिमा चीनले गैर जीवाश्म इन्धनबाट उत्पादन हुने विद्युतीय मात्राको हिस्सा 50% पुग्ने लक्ष्य राख्नेछ। साथै चीनले जलविद्युत भण्डारण स्टेसनको निर्माण तीव्र पार्ने, नयाँ प्रकारको ऊर्जा भण्डारणको ठूलो स्तरमा विकास गर्ने, कोइलाबाट विद्युत उत्पादनमा सुधार गर्ने, लचिलो समायोजन क्षमता बढाउने योजना बनाएको छ। हरित विद्युतको प्रयोग र विद्युतीकरण स्तर निरन्तर बढाउँदै सम्पूर्ण समाजलाई ऊर्जा बचत गर्ने, उच्च दक्षता, हरित र कम कार्बनयुक्त विद्युत प्रयोग तरिका प्रचार गर्ने उक्त योजनामा उल्लेखित छ।
नयाँ प्रकारको बिजुली प्रणालीको निर्माण चीनको हरित विकास अवधारणा लागू गर्ने प्रयासमा एक हिस्सा मात्र हो। हरित विकास अवधारणा 15औँ पञ्चवर्षीय योजनाभरिको मुख्य धागो हो, जसले आर्थिक र सामाजिक पूर्ण हरित रूपान्तरणको मूल दिशा निर्धारण गरेको छ। त्यसका साथै चीनले हरित विकासमा आफ्नो उपलब्धिबाट अन्य विकासोन्मुख देशहरूलाई सहयोग गर्दै आएको छ। उदाहरणका लागि नयाँ लगानीमा निर्मित माथिल्लो मस्याङदीय जलविद्युत केन्द्र, सीमापार पावर ग्रिड र ट्रान्समिसन प्रोजेक्ट, हिमालय पर्यावरण तथा जलवायु परियोजना जस्ता परियोजनाहरूले नेपालमा राम्रो प्रगति हासिल गरेका छन्। चीनका लागि नेपाली दूतावासकी पूर्व काउन्सिलर सबिता नकर्मीले भविष्यमा नेपाल चीनबीच सम्बन्धित सहयोगप्रति यसरी अपेक्षा व्यक्त गर्नुभएको छ।
र त्यसै गरी यो 15औँ पञ्चवर्षीय योजनामा चाहिँ यो हरित समाज, हरित विकासको कुरा छ होइन, यसलाई चाहिँ अब ग्रिन सोसाइटी नै बनाउने भन्ने कुरा रहेको छ। सन् 2021 देखि नै चीनले चाहिँ यो सौर्य ऊर्जाहरू, नवीकरणीय ऊर्जामा चाहिँ एकदम प्रगति गरिसकेको छ, फड्को मार्ने किसिमले चाहिँ प्रगति भएको छ। र अब यसमा पनि अब भनौँ न यो हरित विकासको कुरामा अब अहिले चाहिँ झन् यो वर्तमान अवस्था हेर्दाखेरि चाहिँ भनौँ इन्धनको सङ्कट छ र यस क्रममा यो नवीकरणीय ऊर्जाहरू र नेपालमा पनि भनौँ न त्यसको माग छ र त्यसकारण अब यसमा के छ, हामीले चीनबाट के सिक्न सकिन्छ अनि यो त्यसै गरी यो हरित विकासमा हामीले चीनसँग कसरी सहकार्य गर्न सकिन्छ र साथसाथै अब सगरमाथा पनि हाम्रो साझा हो अनि जलवायु सङ्कटको आफ्नै ठाउँमा अर्को कुरा छ, अनि यसमा चाहिँ हामीले के कसो गर्न सकिन्छ र यहाँले चाहिँ अब चीनले चाहिँ के कस्तो विकास गरेको, के कस्तो भनौँ न यहाँले पनि अनुभवहरू भ्रमणहरू गर्दाखेरि पाउनु भएको छ।
धन्यवाद। यो प्रश्नबाट पनि केही भ्रमणहरूको मलाई याद आइरहेको छ। तर जुन अहिले भन्नुभयो चाइनाको 15th 5 year development प्लानमा रहेको छ, यिनीहरूले चाहिँ higher level of opening up होइन, चाइनाको हायर मोडर्नाइजेसनको हाई लेभल अफ मोडर्नाइजेसन जुन उनीहरूले के अरे सेकेन्ड गोल सेन्टेनरी गोलको रूपमा चाहिँ होइन एउटा ब्युटिफुल अनि त्यसपछि पिपल सेन्टर्ड वन्डरफुल चाइना बनाउने भनेर प्लान गरिरहेको छ। त्यसमा चाहिँ यिनीहरूले ग्रिन इनर्जी र बायोडाइभर्सिटी कन्जर्भेसनलाई चाहिँ एकदमै प्रायोरिटीमा राखेका छन् र त्यही अनुसार नै उनीहरूले चाहिँ चाइनिजहरूले चाइनाले कार्य पनि गरिरहेको छ, जुन चाहिँ हामीले अहिले हेर्न सक्छौँ। बेजिङ कुनै समयमा 10-15 वर्ष अगाडि चाहिँ हामीले यस्तो कस्तो भनिन्छ होला, पल्युटेड खालको चाहिँ थियो। अहिले जताततै उनीहरूले प्लान्टेसन रुखै ल्याएर भए पनि राखेर भए पनि जताततै हेर्दाखेरि चाहिँ हरियाली रहेको छ। त्यसैले ग्रिन डेभलपमेन्टलाई एउटा चाहिँ फरेस्टेसनको माध्यमबाट हरियाली जोगाउने किसिमले चाहिँ उनीहरू चाइनिजहरू जुन लागिरहेको छ त्यो एकदमै प्रशंसनीय रहेको छ। र अहिलेको जुन इन्धनको समस्या रहेको छ, ओइल क्राइसिसले गर्दाखेरि विश्व नै एकदमै समस्यामा परिरहेको छ र नेपाल जस्तो देश जहाँ चाहिँ एउटा भूपरिवेष्टित मुलुक होइन, अर्को छिमेकी राष्ट्रको सहायता र सहकार्यबाट चाहिँ इन्धन पूर्ति गर्नुपर्ने अवस्था रहेको छ। त्यस अवस्थामा हामीले यदि इन्धनको आपूर्ति हामीले सौर्य होइन सोलर इनर्जीबाट गर्न सक्छौँ, अनि त्यस्तै गरेर विन्ड इनर्जीबाट पनि गर्न सक्छौँ भनेदेखि र हाम्रो हाइड्रो पावर त रहेको नै छ होइन, त्यसैलाई हामीले कन्टिन्यू गर्न सक्यौँ भनेदेखि हामीले अरूसँग चाहिँ डिपेन्डेन्ट भइराख्न आवश्यक भएन, हामी आफै नै चाहिँ आत्मनिर्भर हुन सक्छौँ। अब सौर्य सोलर इनर्जीको चाहिँ म एउटा कुनमिनमा जाँदाखेरि हाम्रो सामान्य राष्ट्रपतिज्यूको भिजिटमा उहाँलाई कृषि क्षेत्रमा धेरै नै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि हामी कुनमिनमा सोलर इनर्जी र कृषिलाई चाहिँ सँगै लगेको हामीले हेऱ्यौँ। त्यो चाहिँ कस्तो भन्दाखेरि एकदमै चाइनामा जे होस् जग्गाको त अभाव नै छैन, एकदमै ठुलो एरिया, त्यसपछि माथि सबै सोलर प्यानल्सहरू, त्यसले गर्दाखेरि चाहिँ पुरै चाहिँ सौर्य इनर्जी चाहिँ होइन त्यो सौर्य शक्ति उत्पादन गरिरहेको छ। तल खेतीपाती भनेपछि जुन प्यानलको तल रहेको छ त्यहाँ चाहिँ पुरै आलुको, रामतोरियाको, भन्टाको पुरै अनि मसरुमको पनि विकास गरिराखेको भयो। माथिबाट चाहिँ सोलर इनर्जीको ठुलो गरिसकेपछि त्यो आफ्नो लोकल इनर्जी प्रडक्सन भयो, कसैलाई मागिराख्नु परेन, कसैसँग किनिराख्नु परेन। अनि सूर्य त हाम्रो लागि त फ्रीमै हामीले उपलब्ध भएको छँदैछ, त्यसले गर्दाखेरि त्यो गरिराखेको चाहिँ हामीले पायौँ र त्यो एकदमै अनुकरणीय छ। त्यतिखेर हामीले एकदम रियलाइज गऱ्यौँ कि सोलर इनर्जी प्यानल माथि छ अनि तल जुन रहेको छ त्यहाँबाट खेतीपाती गर्न सक्यो भने त टु वे डेभलपमेन्ट पनि छ। हाम्रो त्यति जग्गाहरू जुन पहाडमा चाहिँ यति खाली रहेका छन्, त्यो खाली जग्गाहरूमा सोलर प्यानल युज गरेर बोथ वेजबाट हामीले फाइदा लिन सक्छौँ। जे कुरा पनि हामी अर्थसँग नै जोडिरहेको हुन्छ, त्यसरी चाहिँ हामीले हाम्रो प्रडक्सन बढाउन सक्छौँ भन्ने किसिमको चाहिँ सोलर इनर्जीको कुरामा भयौँ। त्यसै गरेर हामी अलिकति पहाडतिर गयौँ भनेदेखि हामीले विन्ड मिल्सहरू एकदमै धेरै युज गरेको छ। अब विन्ड मिल चाहिँ हामीलाई त्यति धेरै हामी it still in the study भनौँ न, भनेको रिसर्चकै विषय रहेको छ, कति गर्न सक्छन् भनेर इन्ट्रेस्टेड छन्, किनभने विन्ड मिल भनेको नि हावा नै चल्दाखेरि त्यसैबाट त ऊर्जा चाहिँ उत्पादन गर्ने कुरा हो। तर पनि हामीले धेरै त्यस्तो गर्न सकिरहेको छैनौँ। यसलाई पनि डोल्पातिर त्यो साइडतिर चाहिँ हामीले गर्न सक्छौँ, जुन हाम्रो चाइनाभन्दा पनि चाइनाको बोर्डरबाट पनि नजिक रहेको छ होइन।
तर सायद मुस्ताङ डोल्पा त्यो साइडतिर चाहिँ सम्भावना होला। हजुर
त्यसमा सहकार्य गरेर अनि विन्डमिललाई लाग्ने हो भने विन्डमिलतिरको मा लगानी पनि गर्छौँ भन्ने ठुलो लगानीकर्ताहरू र साना तथा मझौला लगानीकर्ताहरूको पनि इन्ट्रेस्ट छ। अनि तिमीहरूको सोलरमा कस्तो छ त नि भन्दा पनि सोध्नेहरू पनि धेरै इन्थुजियास्टिकहरू छन्। तर तिनीहरूलाई चाहिँ हामीले जब हामी चाहिँ लगानी गर्दैछौँ भनेर हामीलाई अझै पनि चाइनिजहरू चाहिँ अनभिज्ञ छन् क्या धेरै कुराहरूमा, र त्यसमा चाहिँ प्रचार प्रसार गरेर ती मान्छेहरूले उनीहरूले सोचेको किसिमको लाभ फाइदा लिन सक्ने कुराको चाहिँ हामीले ग्यारेन्टी हामीमा लगानी गर्दाखेरि उहाँहरूले डबल ट्याक्स पनि तिर्न नपर्ने, 100% हुने, नेसनलाइज किसिमको ट्रिटमेन्ट हुने होइन किसिमले चाहिँ अनि धेरै फाइदाहरू लान सकिन्छ। कर तिरेपछि त सबै 100% रिटर्न हुन्छ, अनि कर पनि स्पेसल इकोनोमिक जोनमा गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ बुझाउन सक्यौँ भनेदेखि चाहिँ सोलर इनर्जीमा पनि र अनि विन्ड इनर्जीमा पनि गर्न सकिन्छ। हाइड्रो पनि
हजुर, अहिले भने चाहिँ प्रचार प्रसार चाहिँ अझै कमी छ, त्यो इन्भेस्टरहरूलाई चाहिँ अझ पुगेको छैन।
अझै छ, किन इन्भेस्टर्सहरूमा चाहिँ अझै पनि कमी छ।
ए हजुर
उनीहरूलाई चाहिँ अब हामीले त्यो इन्भेस्टमेन्ट गाइडहरू चाहिँ चाइनिज भाषामा पनि जुन तयार गरेको छ त्यो पनि हामीले सेयर गरिदिइराखेकै हुन्छौँ। अनि ओकेजनमा चाहिँ हाम्रो सम्बन्धित के अरे यो इकोनोमी हेर्ने जुन कर्मचारी हुनुहुन्छ उहाँले पनि प्रेजेन्टेसन गरिराख्नुहुन्छ। टाइम टाइममा हामी पनि कुराहरू गरेर चाहिँ फेसिलिटेट गर्ने गरेको छ। त्यो कुराहरूमा चाहिँ अझै पनि किन चाइना एकदम विशाल छ हो, त्यहाँ चाहिँ अनि हरेक मानिसहरूमा चाहिँ नेपाल हो, नेपाल छिमेकी हो, सँगै छ र हामी अगाडि जान सक्छौँ सहकार्य गरेर। जुन जनस्तरको सांस्कृतिक सम्बन्ध मात्र भएको छ त्यसलाई चाहिँ हामीले व्यापार लगानीको सम्बन्धमा पनि अझै विश्वसनीय वातावरण बनाएर चाहिँ लान सकिन्छ, त्यसमा गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामीले जहिले पनि डिजल होइन पेट्रोल भनेर अन्य देशहरूमा चाहिँ निर्भर रहनुपर्ने आवश्यकता चाहिँ त्यो आवश्यकतामा चाहिँ हामीले केही किसिमले चाहिँ घटाउन सक्छौँ भन्ने किसिम लाग्छ।
हजुर, एउटा सदाबहार सम्बन्ध दुई देशबिच छँदैछ, तर त्यसलाई चाहिँ आर्थिक पाटोमा चाहिँ भनौँ न अझ पनि अझ ल्याउन सकेको छैन, अझ हामीले चाहिँ निकटता ल्याउन सकेको छैन, अझ त्यो भनौँ न।
त्यसमा चाहिँ अझै पनि विश्वास, म्युचुअल ट्रस्टको कुरा चाहिँ हुन आउँछ होइन।
हजुर
म्युचुअल ट्रस्टलाई चाहिँ अझै पनि बिल्ड गर्नुपर्नेछ, किनभने मैले खर्च किन गर्छु त, मैले केही फाइदा पाउँछु भन्ने किसिमको सोचाइमा तपाईँले साँच्चीकै नेपालमा लगानी गर्दाखेरि चाहिँ तपाईँ फाइदामा नै हुनुहुन्छ, तपाईँ घाटामा हुनुहुन्न भन्ने किसिमको चाहिँ विश्वास गराउन सक्नुपर्ने भयो। त्यो वातावरण हामीले अझै पनि तयार गर्नको लागि चाहिँ हामी लाग्न लागिरहेका छौँ र त्यसमा चाहिँ अझै पनि लागिरहन चाहिँ निरन्तरता दिएर थप प्रयास चाहिँ निरन्तरता दिन चाहिँ आवश्यक छ।
हजुर, र यसरी चाहिँ पनि हामीले चाहिँ भनौँ न चीनले जुन विकास गरेको छ त्यो हामी छिमेकीको रूपमा हामीले भित्र्याउने सम्भावना छँदैछ। हजुर, अनि त्यसबाहेक चाहिँ अब यो हरित समाज सँगसँगै चाहिँ यो पिक कार्बनको पनि कुरा, जुन चाहिँ जलवायु सङ्कटको कुरा छ।
अघि ओके, अब क्लाइमेट चेन्जको क्राइसिसबाट चाहिँ हामी कोही पनि अलग छैनौँ र नेपाल जसको चाहिँ ग्रिन कार्बन एमिसनमा चाहिँ एकदमै 0.0002% भनौँ न, एकदमै न्यून चाहिँ रूपमा चाहिँ हामीले चाहिँ के अरे ग्रिन एनर्जी के अरे ग्रिन कार्बन एमिसनमा चाहिँ हामीले कन्ट्रिब्युट गरेको हुन्छ।
हजुर।
तर हामी अब हिमाली मुलुक भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसको मारमा चाहिँ धेरै परिरहेको छौँ। अब चाहिँ सगरमाथा चोमोलुङमा जसलाई भनिन्छ त्यो हाम्रो साझा कमन हेरिटेज नै भइरहेको छ होइन। यता तिब्बततर्फबाट चढ्ने हिमाली के अरे पर्वतारोही पनि छ, नेपालबाट पनि रहेको छ र हामीले चाहिँ यसलाई कमन हिमालयाज भनेर चाहिँ हामी दुई देशको सम्बन्धलाई त अझै पनि मजबुत बनाउने, कमन प्रस्पेरिटी फ्रेटर्निटीको कुरालाई चाहिँ हामी अगाडि बढाउँदै चाहिँ लगेको हुन्छौँ। र क्लाइमेट चेन्जले गर्दाखेरि हाम्रो हिमालहरू चाहिँ पग्लिरहेका छन् अनि जुन टलक्क राम्रो टल्किने र एकदमै जुन नर्थ टावर जुन रहेको छ त्यो चाहिँ रकी माउन्टेन कालो किसिमको चाहिँ बन्ने किसिमको अवस्था चाहिँ भइरहेको छ। त्यसलाई रोक्नको लागि अब हामीले सहकार्य गर्नुपर्छ। चाइनाले क्लाइमेट एक्सनलाई प्रायोरिटाइज गरेको छ, नेपालले पनि त्यस्तै किसिमले चाहिँ प्रायोरिटाइज गरेको छ होइन। अनि त्यसरी आफ्नो आफ्नो बाटोमा लाग्दाखेरि सहकार्य गर्दाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि हामीले क्लाइमेट चेन्जकै क्राइसिसले गर्दा एभ्री इयर हामीले बाढी मतलब अनप्रेडिक्टेबली र के अरे एक्सपेक्टेड रूपमा चाहिँ हामी कहाँ बाढीहरू आउने, त्यस्तै गरेर प्राकृतिक विकोप प्रकोपहरू चाहिँ हुने होइन। त्यो कारणले गर्दाखेरि यो लाई रोक्नको लागि चाइनाले चाहिँ हामीलाई नेचुरल डिजास्टर रिस्क रिडक्सनमा चाहिँ हामीलाई टेक्नोलोजी ट्रान्सफरहरू गरेर ट्रेनिङहरू दिएर चाहिँ हामीलाई धेरै सहयोग गर्न सक्छ। उदाहरण किन भन्दैछु भन्दाखेरि कुनमिङको बाटोमा गयौँ भनेदेखि फ्लाइओभर्सहरूको साथसाथै हामीले बाटोमा देख्छौँ हाम्रो पनि भिरालो नै रहेको छ होइन। अनि तिनीहरूले चाहिँ बाढी पहिरो नआओस् भनेर त्यसलाई चाहिँ एक एक टक खात खातमा चाहिँ टकटक राखेर त्यो पहिरो नआउने बाटो पुरै रोकिराखेको हुन्छ। ग्रेट वालकै बाटोहरूमा पनि हेऱ्यौँ भने पनि त्यस्तै किसिमले राखेको छ। त्यो प्रविधिलाई नेपालमा बोर्डर एरियामा हाम्रो मितेरी पुल चाहिँ जुन बगायो होइन, त्यस्तो नहुनको लागि भनेर एउटा त हामीले हाम्रो पूर्वाधार विकासको लागि नेपाल लाग्नु नै पर्ने रहेको छ र त्यो पूर्वाधार विकास गर्दाखेरि चाहिँ हामीले दीर्घकालीन रूपको लागि चाहिँ हामीले योजना बनाउनु पर्यो कि अहिले हामीले बनाउँछौँ अर्को वर्ष नभत्कियोस् भनेर। किनभने त्यत्रो केही वर्ष भनौँ न 5-6 वर्ष 10 वर्षदेखि लामो चाहिँ समय टिकेको र कुनै बेलामा चाहिँ अपजट कुनै चाहिँ प्राकृतिक विकोप भएर चाहिँ त्यो फेरि नाश हुनु भनेको त बिग्रिनु भनेको त हामीले त्यतिखेर लङ टर्म डिजाइनिङ इन्जिनियरिङमा चाहिँ त ध्यान नपुगेको भयो नि। हो त्यो कुराहरूले गर्दाखेरि चाहिँ यो चाहिँ लङ टर्म जाने किसिमले चाहिँ हामीले प्लानिङ गर्नु पर्यो, कसरी गर्न सकिन्छ, विभिन्न देशहरू चाइनाको अन्य देशहरूले कसरी गरेका छन् जसले गर्दाखेरि चाहिँ यस्तो विकल्पहरू चाहिँ फेरि पनि नआओस् होइन। अनि यो प्रकोपहरूमा चाहिँ हामीले एकचोटि लगानी गरिसकेपछि त्यसमा फेरि फेरि मेन्टेनेन्स गर्ने काम गर्न सकियोस् होइन, तर विनाशकारी चाहिँ नहोस् भन्ने किसिमले चाहिँ त्यो प्लान गर्नुपर्छ जस्तो लाग्छ। र यो हिमाली क्षेत्रहरूमा, पहाडी क्षेत्रहरूमा त्यसले गर्दाखेरि दीर्घकालीन विकास पनि हुन सक्छ।
हजुर, यहाँले समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस्।
हस्, नमस्ते।